गृहमन्त्री स्वयं आफै संलग्न भएर गृहमन्त्रीले गरेको यो अपराध हो, गृहमन्त्रीले गरेको एउटा पाप हो। मन परेको केटीसँग बिहे गरे, त्यो केटीले मलाई नचुरा, त्यो केटी डिप्रेसनमा छ, पोल्या छन् त्यसलाई बिचरा आइरनले डामेका छन् त्यो केटीलाई। दलितले लग्यो भनेर छुटाएर लगेर खोलामा लगेर चोपलेर पानीमा चोपलेर डुबाएर ल्याएर अब चोखी भयो भनेर सुनपानी हालेर घरमा राखे। केपी ओली नेतृत्वको सरकारका गृहमन्त्री, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रमेश लेखकलाई कानुनी कारबाही होस्। गृहमन्त्री जिउँदै त्यहीँ छन्, यी यसरी आइसकेका छ, उनको फोन हेरौँ, उनको टेलिफोन हेरौँ, उनले गरेका त्यहाँ मान्छे कति बेला यी सबै कुरा क्लियर, दिउँसो 12 बजेको घाम जस्तो क्लियर छ। असैको छोरोलाई डिएसपी लगाएर पछि पछि गएर के गरे भन्दा बिहा गरे, त्यसलाई प्रहरीले फेरि मानव बेचबिखनको मुद्दा लगाइदिन्छु, जबरजस्ती बलात्कारको मुद्दा लगाइदिन्छु, लागु औषधको मुद्दा लगाइदिन्छु। गृहमन्त्रीको ठाडो आदेशमा जे खालको गलत कर्म भएको छ, यो मामलामा काङ्ग्रेसले तत्काल गृहमन्त्रीलाई बर्खास्त गरेर, केपी ओलीले तत्काल गृहमन्त्रीलाई बर्खास्त गरेर उनलाई कानुनी कठघरामा नउपाउने बेलासम्म यो आन्दोलन जारी रहन्छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
स्वागत छ हजुरलाई।
धन्यवाद।
यो के का लागि हो अलिकति बताइदिनुहोस् त। गृहमन्त्रीले दलितमाथि हिंसा गर्यो भन्नुभयो, कुन घटनालाई आधारित गरेर तपाईँहरू आउनुभयो माइतीघर मण्डेलामा?
हिजो मात्रै पत्र पत्रिकाहरूमा जसरी समाचारहरू आएको छ, अहिले तपाईँले भनेको जस्तो तपाईँले इङ्गित गर्न खोजेको कुन घटनालाई भन्दा यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यो अहिले जसरी सामाजिक सञ्जालहरू र पत्र पत्रिकामा जसरी आएको छ, यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यो प्रतिनिधिमूलक घटनाहरू मात्रै भएको हुनाले एउटा यो स्वतन्त्र कुमार राम चमारको मुद्दा मात्रै, यो एउटा व्यक्तिको मुद्दा मात्रै यो आजको विषयवस्तु होइन। यो त एउटा प्रतिनिधिमूलक एउटा घटनाहरू मात्रै भयो, एउटा प्रतिनिधिमूलक एउटा चाहिँ विषय मात्रै भयो। समग्रमा दलित समुदायमाथि राज्य संयन्त्र नै लागेर जुन खालको अपराध गरेको छ, राज्य संयन्त्र नै लागेर जुन खालको पाप गरेको छ, जुन खालको गलत गरेको छ, यसका विरुद्धमा चाहिँ अहिले तत्कालै हेर्दाखेरि चाहिँ यो सर्लाहीको मुद्दाहरू मात्रै जस्तो देखियो, यो एउटा मुद्दा, यो स्वतन्त्र रामको मात्रै मुद्दा, त्यो चमारको मात्रै मुद्दा हो कि भनेको जस्तो देखियो। तर समग्र मुद्दामा समग्र चाहिँ यो दलित समुदायमाथि राज्य व्यवस्थाले नै गरेको, गृहमन्त्रीको प्रत्यक्ष संलग्नता भएको यो अपराध कर्मको विरुद्धमा गरिएको
तपाईँले भन्नु खोज्नुभयो गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा हिंसा भएको हो त्यो त
होइन। गृहमन्त्रीको स्वयं प्रत्यक्ष गृहमन्त्रीले नै दिएको आदेशमा गृहमन्त्री नै संलग्न भएर गृहमन्त्रीकै पार्टीका नेता कार्यकर्ताको छोरी भएको कारणले, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको कारणले, गृहमन्त्री नेपाली काङ्ग्रेसबाट भएको र नेपाली काङ्ग्रेसकै कार्यकर्ताको छोरी भएको कारणले गृहमन्त्रीले प्रत्यक्ष संलग्न भएर, मैले फेरि पनि भने, गृहमन्त्री स्वयं आफै संलग्न भएर गृहमन्त्रीले गरेको यो अपराध हो, गृहमन्त्रीले गरेको एउटा पाप हो। यो गलत कर्मको विरुद्धमा हामीले जे खालको आज पत्रकार सम्मेलन गरेर भनेका छौँ, यो आज सुरुवात मात्रै हो। भोलिबाट यसका चरणबद्ध आन्दोलन हुनेछ, देशैभरि संसारभरिबाट यसको विरोध हुनेछ र यसका विरुद्धमा चाहिँ देशैभरिबाट संसारभरिबाट दलित गैर दलित सबैले चाहिँ एउटा खबरदारी गरेछ यो न्यायको छ।
अब यसको आन्दोलन गरेर तपाईँहरूले के गर्न खोज्नु भएको, कसलाई कारवाही गर्नु पर्यो, तपाईँहरूको माग चाहिँ के हो बताइदिनुहोस् त।
तपाईँले यहाँनिर यसो हेर्नुभयो भने दलितलाई हिंसा गर्ने गृहमन्त्री रमेश लेखक, बहालवाला गृहमन्त्री, यिनै गृहमन्त्री रमेश लेखकलाई जो यसरी पत्र पत्रिकाले फोटो छापेको छ, विभिन्न सामाजिक सञ्जालहरूबाट पत्र पत्रिकाबाट जे कुराहरू बाहिर आइरहेको छ, सडकमा जे कुरा आइरहेको छ, मानवाधिकार आयोगले जसलाई भनेको छ, दलित आयोगले जसलाई भनेको छ, प्रहरीको अनुसन्धानले जसलाई देखाएको छ, हिजो प्रशासनमा, हिजो अड्डामा, अदालतमा जुन खालको प्रमाणहरू चाहिँ हामीले यहाँ सङ्कलन गरेका छौँ, यिनै गृहमन्त्री, अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकलाई नेपालको चलन चल्तीको अहिलेको प्रचलित कानुन बमोजिम जातीय हिंसा गरेको विरुद्धमा, समाजमा मिलेर बसेको समुदायलाई भड्काएको विरुद्धमा, मिलेर बसेको समुदायलाई प्रेम गरेका कारण प्रेम विवाह गरेका समुदाय एउटा चाहिँ बच्चा बच्चीलाई पछि पछि पुलिस लगाएर, बन्दुक लगाएर, लखटी लखटी घिसारेर ल्याएर छोपेर जरिवाना तिरेर जेल जसरी हालिएको छ दलित समुदायलाई, यिनै बहालवाला गृहमन्त्री केपी ओली नेतृत्वको सरकारका गृहमन्त्री, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रमेश लेखकलाई कानुनी कारबाही होस्।
फेरि छानबिन गर्छु भन्नुभएको छ, हाम्रो संलग्नता छैन भनेर गृहमन्त्रीले भन्नुभएको
होइन र किन छानबिन गर्नु पर्यो यसमा? के छानबिन गर्नुपर्ने जरुरी के छ यसमा? अहिले यो घाम लागेको छ, क्लियर छ। अब यो घामलाई कहाँ कुन ल्याबमा लगेर टेस्ट गर्न जरुरी छ? यो घाम लागेको हो कि होइन भनेर छानबिन गर्न जरुरी छ?
यो घाम लाग्यो हो कि पानी पऱ्यो हो भन्ने विषयमा कुनै अध्ययन समिति बनाएर भन्नुपर्ने छ। नाक यहाँनिर छ भन्ने थाहा छ सबैलाई, अब यो नाक कहाँ पर्छ भनेर अध्ययन समिति बनाउन जरुरी छ। नाक कता फर्किया छ भनेर मान्छेलाई भन्नलाई कुनै त्यो विज्ञ टोली बनाउन कुनै ल्याबमा परीक्षण गर्न जरुरी छ। गृहमन्त्री जिउँदै त्यहीँ छन्, यी यसरी आइसकेका छ, उनको फोन हेरौँ, उनको टेलिफोन हेरौँ, उनले गरेका त्यहाँ मान्छे कति बेला यी सबै कुरा क्लियर दिउँसो 12 बजेको घाम जस्तो क्लियर छ। यसमा स्वयं पत्र पत्रिकाले एउटा समाचार लेखे, यो त हाम्रो एउटा आधार मात्रै भयो। यो सम्बन्धमा प्रत्यक्ष रूपमा हामीले पनि त्यो परिवारसँग हामीले पनि कुराकानी गरेका छौँ। जो स्वतन्त्र राम चमार भन्यो, यही मैले भने त्यो स्वतन्त्र राम त्यो चमार जो केटो छ त्यो बच्चा, त्यसको बाउ अहिलेको बहालवाला नेपाल प्रहरीको असै हो।
तपाईँहरूले कुराकानी गर्दाखेरि त्यो परिवारले के भन्यो?
अहिलेको ऊ जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत छ। प्रहरी सङ्गठनले आफ्नो सङ्गठनभित्रको सदस्यको छोरोलाई, असैको छोरोलाई डिएसपी लगाएर पछि पछि गएर के गरे भन्दा बिहा गरे, फेरि त्यो जबरजस्ती बिहा गरे पनि होइन। त्यसलाई प्रहरीले फेरि मानव बेचबिखनको मुद्दा लगाइदिन्छु, जबरजस्ती बलात्कारको मुद्दा लगाइदिन्छु, लागु औषधको मुद्दा लगाइदिन्छु भनेर जसरी चाहिँ त्यो स्रोत शक्तिको एउटा चाहिँ राज्यको संरचनाको जसरी दुरुपयोग गरेर जे खालको कर्म भएको छ, मैले फेरि पनि भने एउटा सङ्गठनभित्रको आफ्नो सदस्यको छोरोलाई प्रहरीले जसरी गृहमन्त्रीको ठाडो आदेशमा जुन खालको अपराध गरेको छ, जुन खालको मैले फेरि भने यहाँबाट प्रहरीलाई भन्नु पर्ने केही छैन, प्रहरी आदेशमा चल्ने सङ्गठन भएको हुनाले गृहमन्त्रीको ठाडो आदेशमा जे खालको गलत कर्म भएको छ, यो मामलामा काङ्ग्रेसले तत्काल गृहमन्त्रीलाई बर्खास्त गरेर, केपी ओलीले तत्काल गृहमन्त्रीलाई बर्खास्त गरेर उनलाई कानुनी कठघरामा नउपाउने बेलासम्म यो आन्दोलन जारी रहन्छ। यो आन्दोलनको आजको एउटा सुरुवात मात्रै हो। भोलि हामी यिनी गृहमन्त्रीको विरुद्धमा प्रहरीमा जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। यिनले जातीय हिंसा गरे, जातीय सद्भाव भड्काए, यिनले मिलेर बसेको समाजमा जातको कारणले बिहे गरेको कारणले, जात नमिले के कारणले भन्दा दलित भएको कारणले यिनले लहट्या हो नि त। जात नमिलेको कारणले एउटा बच्चालाई जसरी लखट्टा लखट गरेर गृहमन्त्रीले बसी खान दिएका छैनन्, बसेर खाना दिनु पर्यो, सास फेरेर बाँच्न दिनु पर्यो मान्छेलाई भन्ने एउटा न्यायको लडाइँमा भोलि हामी प्रहरीमा जाहेरी लिएर जाँदैछौँ। प्रहरीले लगेन भने अदालतमा जाहेरी लिएर जाँदैछौँ। पर्सि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरिरहेका छौँ। हामी आयोगलाई भन्नेवाला छौँ, दलित आयोगलाई, मानवाधिकार आयोगलाई, शीतल निवासलाई भन्नेवाला छौँ। हामी समग्र यो सिस्टमभित्र जहाँ जहाँ पुग्नुपर्ने हो, मैले फेरि पनि भने गृहमन्त्री रमेश लेखकसँग अब सुरु भयो।
होइन, जुन रूपमा छ नि नवराज विकको घटना केही वर्ष नबित्दै फेरि अर्को प्रेम गरेकै कारण एउटा युवा अर्को युवा कुटिए, त्यो पनि गृहमन्त्रीको आदेशमा भनिराख्नु भएको छ होइन? यो त लज्जात्मक होइन र भन्ने नेपालमा मधेसहरूमा।
लाजा मर्नु मुद्दा होइन, पढेर लेखेर बुझेर आन्दोलन गरेर त्यो पोस्टमा पुगेका छन्, ढाका टोपी लाएका छन्, चस्मा लाएका छन्, गृहमन्त्री हुँ भनेका छन्, हिँडेका छन्, अन्न खाएका छन्, के गरे यो? लाज मान्नु पर्दैन न? कम्तीमा गृहमन्त्रीले यति कुरा लाज मान्नु पर्छ कि पर्दैन?
अनि त्यो पार्टीका दलित समुदाय त बोलेको छैन नि त फेरि पार्टीभित्रका
यो के गरे होला यो? होइन मैले भने को बोल्या छ बोल्या छैन छोडिदिनु, जसको स्वर आउँछ, जसको जिब्रो छ त्यहीले बोल्ने हो। स्वर आछ होइन, जसको स्वर आछ, जसको चाहिँ बोली चाहिँ सुन्ने आछ त्यसले बोल्ने हो। त्यसैले को बोल्या छ बोल्या छैन भन्ने कुरा त्यो समय होइन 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 ठिक छ।
तपाईँभन्दा खुङ्खार व्यक्तिहरू त त्यहाँभित्र पनि छन् नि, सांसदहरू छन्।
मैले भने को खुङ्खार छ को खुङ्खार छैन भन्ने कुरा त्यो घटनाले देखाउने हो। को बोल्या छ को बोल्या छैन, कसले न्यायको पक्षमा लडाएको छ भन्ने कुरा त्यो उहाँहरू को बोल्नुभयो बोल्नु भएन भन्ने कुरा त्यो ठुलो कुरा होइन, त्यो चाहिँ महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय चाहिँ के कुरा हो भने गृहमन्त्रीले जे खालको गलत गरेका छन् यो सत्यको उनले गरेको अपराधको पक्षमा सत्यमा मैले फेरि भने अहिले गृहमन्त्रीको पक्षमा गृहमन्त्री बाहेक दोस्रो मान्छे छैन। गृह मन्त्रालयले हामी छैनौँ है भनिसक्यो, प्रहरी प्रशासनले हामी यसमा संलग्न छैनौँ, यो गृहमन्त्रीले गरे ठाडो आदेशमा यो हामीलाई केही पनि थाहा छैन भनिसक्यो। यो गृहमन्त्री हेर्नुहोस् न प्रहरीको विज्ञप्ति, हेर्नुहोस् न प्रहरीको विज्ञप्ति, प्रहरीले विज्ञप्ति निकालेको छ त यसमा, प्रहरीले भनेको छ त यसमा।
प्रहरीले भन्यो।
त्यसैले गर्दाखेरि मैले फेरि पनि भने गृहमन्त्रीलाई यो चुनौती हो। मैले सार्वजनिक मञ्चमा उभिएर सार्वजनिक ठाउँबाट अहिलेका बहालवाला गृहमन्त्रीलाई भनेको छु, तिमीले जातीय दङ्गा भड्काएका छौ, दलितहरूमाथि अपराध गरेका छौ, दलितहरूमाथि जुन खालको कानुनलाई बर्खिलाप गरेर कानुनलाई उल्लङ्घन गरेर गृहमन्त्रीबाट एउटा जातीय दङ्गा भड्काउने काम भएको छ। यो कारणले भोलि हुन सक्ने कुनै पनि दङ्गाको जिम्मा गृहमन्त्रीले लिनुपर्छ। यो कारणले हुन सक्ने भोलि कुनै पनि आन्दोलनको जिम्मा अहिलेको गृहमन्त्रीले लिनुपर्छ। मैले फेरि पनि भने दलितहरूले आन्दोलन गर्नुहोस्, त्यसको जिम्मा म लिन्छु। 60 लाख दलितले गर्ने आन्दोलनको जिम्मा म लिन्छु, तर भई पनि आउने घटनाको जिम्मा रमेश लेखकले लिनुपर्छ।
अब जुन रूपमा छ नि तपाईँले नेल लगाएर मजाले होइन यहाँ यसरी हातमा हतगडी जस्तो लगाएर नेल लगाएर बसिराख्नु भएको छ, यसको साङ्केतिक अर्थ के हो त?
अहिलेसम्म यो समाजले हामीलाई बाँधेर राखेको छ। म त यो नेल लगाएर योभन्दा पहिला पनि असोजको 3 गते समापन भएको कार्यक्रममा 45 दिन यही नेल लगाएर बसेको थिएँ। यो समाजले हामीलाई कहिलेसम्म नेलमा बाँधेर राख्ने भन्ने कुराको सङ्केत हो। दोस्रो कुरा गृहमन्त्री यो यसो हेर्नुहोस् न, समाचार पनि पढ्नुहोस् न, यो कोबाट हुँदो रहेछ त जातीय विभेद? गाउँमा एउटा सामान्य चुलो छोड्न नपाउने मात्र कुरा होइन, गाउँमा सामान्य पार्टीको पद र चुनाव नपाउने मुद्दा मात्र होइन। गृहमन्त्रीले गृह मन्त्रालयभित्र बसेर के काम गर्दा रहेछन् त भन्दा यस्तो काम गर्ने रहेछ होइन, यो खालको कर्म हुँदो रहेछ होइन।
होइन, जातीय विभेद त अन्त्य भइसक्यो नि सर नेपालमा।
हो, यही मैले भने यो गर्नुपर्ने काम फेरि कसले भन्दा गृहमन्त्रीले हो। फेरि यसको अनुगमन गर्ने, यसको नियमन गर्ने, यो अध्ययन गरी यहाँको समग्र जनताको जीवधनको सुरक्षाको जिम्मा कसको हो त भन्दा यहाँको गृह प्रशासनको। तर गृह प्रशासनको कमान्डर जसले चाहिँ त्यो समग्र संरचनाको नेतृत्व समातेको छ, त्यो मान्छेले के गरेर रहेछ त त्यहाँभित्र बसेर हेर्नुहोस् त यहाँ। त्यो लाज लाग्ने विषय होइन यो। अन्न खाने मान्छेले गर्ने कुरा यही हो त। यो समाजमा बस्नु पऱ्यो, फेरि तिनै दलित हो फेरि पठाएको। यो रमेश लेखकको वरिपरि सारा दलित मात्रै घेरेर बसेका छन् कञ्चनपुरमा पनि। यही दलितको घोडा चढेर, यिनै दलितको रगत पसिना चुसेर, यिनै दलितहरूलाई मारेर, यिनै दलितको घोडा चढेर गएर गृह प्रशासनभित्र बसेर त्यो केटीले गरेको अपराध केही होइन। फेरि सामान्य बिहा मन परेको केटीसँग बिहे गरे, त्यो केटीले मलाई नचुरा, त्यो केटी डिप्रेसनमा छन्, पोलेका छन्, त्यसलाई बिचरा आइरनले डामेका छन् त्यो केटीलाई। खोलामा लगेर चोपलेर दलितले लग्यो भनेर त्यो रौनियारको परिवारले दलितले लग्यो भनेर छुटाएर लगेर खोलामा लगेर चोपलेर पानीमा चोपलेर डुबाएर ल्याएर अब चोखी भयो भनेर सुनपानी हालेर घरमा राखे। धन्न न्यायाधीशहरू सत्यको पक्षमा दिएर दुईजना न्यायाधीश, सर्वोच्चको दुईजना न्यायाधीशलाई म यहाँबाट सम्मान र सलाम टक्राउन चाहन्छु। धन्न त्यो दुईजना न्यायाधीशहरूले न्याय गरिदिए। तपाईँहरू जस्तै सचेत पढे लेखेर आएको पत्रकारहरू हुनुहुन्थ्यो, तपाईँहरू सबै पत्रकारहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। नवराजलाई मारेर फालेको त्यो कठिन परिस्थितिमा मैले फेरि पनि सम्झिन्छु, कोरोना कालको अप्ठ्यारो परिस्थितिमा, त्यो बर्सातको समयमा दुईजना युट्युबर साथीहरू मोटरसाइकलमा बसेर प्लास्टिक ओढेर रात दिन भोक निन्द्रा घाम पानी केही नभनिकन यहाँबाट जाजरकोटमा पुगेर तपाईँहरू जस्तै पत्रकार साथीहरूले मोटरसाइकलमा रात दिन पुगेर चाहिँ खिचिदिनु भयो। तपाईँहरूले खिचिदिएको त्यो मुद्दाले हामी दलित समुदायलाई न्याय भएको छ। म सबै सबै पत्रकार साथीहरूले यहाँबाट सम्मान टक्राउन चाहन्छु। आज पनि एउटा पत्रकारले जुन आँट गरेर समाचार लेख्नुभयो, जसले यति गहिरो अध्ययन गरेर लेख्नुभयो, म सबै सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तर यो आन्दोलन मैले फेरि पनि भने सत्यको पक्षमा थालिएको यो आन्दोलन मैले फेरि पनि भने गृहमन्त्रीसँग अब वारपार हुन्छ, गृहमन्त्रीसँग हिसाब हुन्छ।
अब केही दिनमा संसद पनि चल्दैछ होइन, संसदमा पनि सम्भवतः यो विषय उठ्ला। के भन्न चाहनुहुन्छ ती सांसदहरूलाई जो जनप्रतिनिधि छन्?
संसदमा जनताका प्रतिनिधिहरू बसेका छन्। जनताको मत लिएर गएका जनप्रतिनिधिबाट जुन खालको सरकारको नेतृत्व, यो संरचनाको नेतृत्व गरेका मानिसबाट जे खालको दुष्कर्म भएको छ, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबै यहाँका सबै प्रतिनिधि सभाका, राष्ट्रिय सभाका, प्रदेश सभाहरूका सबै तहका जनप्रतिनिधिहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो खालको गलत कर्म भएको छ, त्यहाँ पक्षका सांसदले पनि बोलौँ, विपक्षका सांसदले पनि बोलौँ, सरकारले पनि भनौँ, गलत कर्ममा बसिरहेका दलित यो चाहिँ गरिरहेका यो कुकर्मको विरुद्धमा सबले बोल्नुपर्छ। हामीले सभामुखलाई पनि अब हामीले भोलि पर्सिबाट सामाजिक क्याम्पेनिङ गर्दैछौँ। हामीले सभामुखको पनि नम्बरहरू पठाउँछौँ, सभामुखलाई पनि म्यासेज आउँछ, प्रधानमन्त्रीको नम्बरहरू अब हामी सामाजिक सञ्जालमा राख्दैछौँ, काङ्ग्रेसका सभापति महामन्त्रीहरूको नम्बर राख्दैछौँ। अब हामीले एक खालको सोसल क्याम्पेनिङहरू सुरु गर्दैछौँ, होइन? यिनलाई कारबाही गराउने सन्दर्भमा, यिनलाई एउटा कटघरामा उभ्याउने सन्दर्भमा चाहिँ त्यो खालको कर्म हुँदैछ। संसदीय समितिका सभापतिहरूलाई पनि हामी भेटेर त्यहाँका मानवाधिकारको सन्दर्भमा त्यहाँका सामाजिक समितिहरू जो मानवाधिकार समितिहरू छन्, जसले मानवाधिकारको सन्दर्भमा त्यहाँका चाहिँ दलितहरूको पक्षमा काम गरिरहेका समितिहरूको पनि हामी त्यहाँका सभापतिहरूको पनि हामी ध्यान आकर्षण गराउँदैछौँ। संसदमा जनताका प्रतिनिधिहरूले बोलेनन् भने म पहिला पनि पुगेकै हो, फेरि पनि म संसदमा आफै नेल लगाएर पुगिहाल्छु, पिर गर्न पर्दैन कि सांसदले बोल्ने कि मैले बोल्ने, बोल्न चाहिँ बोल्ने नै हो, फेरि कसले बोल्छ भन्ने मात्रै हो।
अब अन्तिममा अब आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सुरुदेखि नै मैले भन्नुपर्ने कुरा यही मात्रै हो, यो आज सुरुवात भएको छ। भोलि यसै ठाउँमा तपाईँ र तपाईँका सबै मिडियाका साथीहरूलाई म भोलि हामी गृहमन्त्रीको विरुद्धमा जाहेरी लिएर प्रहरीमा गृहमन्त्रीले गरेको जातीय हिंसा, गृहमन्त्रीले गरेको जातीय दङ्गा, गृहमन्त्रीले भड्काएको सामाजिक सद्भाव, यो सामाजिक सद्भाव भड्काउने खालको जे खालको कर्म, गृहमन्त्रीबाट जे खालको अपराध भएको छ, उनका विरुद्धमा प्रहरीमा हामी जाहेरी लिएर जाने तयारी गरेका छौँ। नेपाल प्रहरीमा हामीले त्यो जाहेरी लिएर जानेछौँ। हामीलाई विश्वास छ दलितहरूको पक्षमा नेपाल प्रहरी हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। एउटा अन्याय र अत्याचारले न्याकिएर च्यापिएर दबाइएर बसेका दलित समुदायलाई न्याय हुने सन्दर्भमा चाहिँ हामीले चरणबद्ध रूपमा यो आन्दोलनहरू गर्नेछौँ। यो आज एउटा सामान्य पत्रकार सम्मेलन मात्रै हो र यो एउटा ट्रेलर मात्रै हो, अझ यो भाषामा भनौँ एउटा ट्रेलर मात्रै हो, मुभी अभि बाँकी छ फेरि।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।